नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
कांग्रेस जिल्ला सभापतिको भेला पार्टीभित्रको गुटबन्दी चिर्न असफल। नियमित महाधिवेशनको प्रक्रिया थाल्न र नेतृत्व त्याग्न देउवालाई दबाव।
मन्त्रालय समायोजनपछि केन्द्र, प्रदेश तथा स्थानीय तहको क्षेत्राधिकार विवाद। एक मन्त्रीले अर्को मन्त्रीको क्षेत्रमा हस्तक्षेप गरेपछि केन्द्रमै समस्या।
घर भाडा सम्बन्धी मापदण्ड नबन्दा स्थानीय बजारमा समेत भाडामा मनपरी, भाडाकै आडमा व्यापारीको कालोबजारी मौलाउँदै।
कोरियाली युद्धका क्रममा मारिएका 200 अमेरिकी सैनिकको अवशेष उत्तर कोरियाले बुझायो। राष्ट्रपति ट्रम्पबाट अवशेष प्राप्त भएको पुष्टि।
र रुसमा जारी विश्वकप फुटबल अन्तर्गत डेनमार्क र अस्ट्रेलिया बीचको खेल जारी। फ्रान्स र पेरु तथा अर्जेन्टिना र क्रोएसिया आजै भिड्ने। समाचार अब विस्तारमा। चुनावपछिको कांग्रेसको भूमिका बारेमा छलफल गर्न हेटौँडामा बोलाइएको कांग्रेसका जिल्ला सभापतिहरूको 3 दिने भेला सकिएको छ। सभापति भेलापछि एकताबद्ध भएर अघि बढ्ने नेताहरूले बताए पनि भेलामै गुट उपगुट थप मुखरित भएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
चुनावमा लज्जास्पद हार बेहोरेको नेपाली कांग्रेसले यसअघि केन्द्रीय समितिको बैठक बोलाएर चुनावको समीक्षा गरेको थियो। केन्द्रीय समिति बैठकले सबै जिल्ला सभापतिको भेला हेटौँडामा बोलाउने निर्णय गरे अनुसार 3 दिने भेला सम्पन्न भयो। चुनावमा भोगेको हारको जिम्मेवारी कसले लिने भन्ने विवादमा लामो समय रुमल्लिएको कांग्रेस केन्द्रीय समिति बैठकपछि बसेको सभापतिहरूको भेला पनि एकले अर्कालाई आरोप लगाउनमै सीमित बन्यो। पार्टीलाई एकताबद्ध बनाएर आगामी चुनावमा पहिलो दल बनाउने संकल्पसहित बोलाइएको कांग्रेसको सभापति भेला कर्मकाण्डी मात्र भएको केही नेताहरूले बताएका छन्।
त्यही गुट र उपगुटबाट र मनोविज्ञानबाट ग्रस्त भएको पार्टीमा जिल्ला सभापतिहरूको सम्मेलन केवल एउटा रिचुअल फङ्सनको रूपमा मात्रै हुन्छ भन्ने कुरामा मलाई चाहिँ त्यही लागेको, त्यही नै भयो। र त्यहाँ उद्घाटन सत्रमा आफै पनि थिएँ। उद्घाटन सत्रमा पनि तपाईँ गुटकै अभिव्यक्तिहरू त्यहाँ बढी मुखरित भएर आए।
तर कांग्रेसका केही नेता भने सभापति भेलामा विधान संशोधनको मात्रै एजेन्डा बनाइएको भन्दै आन्तरिक पार्टी राजनीतिमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने दावी गर्छन्। कांग्रेसका सभापतिहरूको चौथो पटक हेटौँडामा भएको पछिल्लो भेलापछि पार्टीमा गुट उपगुट अन्त्य गर्न नेतृत्वलाई दबाव परेको केही नेताको बुझाइ छ।
किनभने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसले लामो समयसम्म आफ्नो 70 वर्षको इतिहासमा लोकतन्त्रका लागि नै लडाइँ लड्यो र बहुलवादका लागि लडाइँ लड्यो। यसलाई चाहिने गरेर कसरी चाहिने गरेर अब संविधान चाहिँ हामीले लैजाने, जसले गर्दाखेरि समग्र रूपमा पार्टीमा चाहिने गरेर नेपाली जनताले जसरी आजसम्म अपनत्व काङ्ग्रेसप्रति देखाएको थियो त्यो अपनत्व कसरी कायम गर्न सकिन्छ, त्यसका लागि यो चाहिने गरेर सभापतिहरूको भेला बोलाइएको थियो। र यो भेलामा पनि तपाईँ जाने गरेर साथीहरूले जुन किसिमबाट आफ्ना कुराहरू प्रस्तुत गर्नुभएको छ, माने खरो किसिमबाट आफ्ना कुराहरू राख्नु भएको छ, प्रष्ट रूपमा जाने गरेर नेताहरूलाई चाहिँ आफ्नो कुरा भन्नुभएको छ र समग्र रूपमा एउटै कुरामा चाहिँ सबैको जोड के रहेको छ भने यो परिस्थितिमा पनि काङ्ग्रेस एक हुन सकियो र जुन किसिमबाट चाहिँ अहिले काङ्ग्रेसभित्रको चाहिँ गुट उपगुटहरू छ त्यसलाई चाहिँ गरेर निम्ट्याउन सकियो भनेदेखि हामी चाहिँ गरेर भोलिका दिनमा पनि जसरी नेतृत्व हिजो गरेका थियौँ परिवर्तनहरूमा र लोकतान्त्रिक आन्दोलनमा, त्यसरी नै भोलि पनि नेपालको नेतृत्व समृद्ध नेपाली पार्टी काङ्ग्रेसमा हुन सक्छ भन्ने कुरामा विश्वास छ भन्ने भनेको छ।
हेटौँडामा भएको सभापति भेलामा कांग्रेसका 8 जना केन्द्रीय सदस्यले पार्टी नेतृत्व परिवर्तन गर्न आवाज उठाउन प्रस्ताव नै गरे। तर सभापति भेलामा नेतृत्व परिवर्तनको एजेन्डा प्रवेश नै भएन। कांग्रेसको विधान अनुसार हरेक 2 वर्षमा महासमिति बैठक बोलाउनु पर्ने हुन्छ र सभापति भेला पार्टीको विधानले चिन्दैन। तर महाधिवेशन भएको 2.5 वर्षसम्म एक पटक पनि महासमिति बैठक नबोलाएको कांग्रेस नेतृत्वले सभापति भेला बोलाए पनि यस्ता भेलामा सरोकार राख्ने पार्टीका कुनै पनि विभाग गठनसम्म गरेको छैन। आगामी भदौमा महासमिति बैठक बोलाउने निर्णय त भएको छ, तर महासमिति बैठक हुने नहुने निश्चित छैन। महासमिति बैठकले संघीयता अनुरूपको पार्टी संरचना बनाउने बाहेकका महत्त्वपूर्ण निर्णय नगर्ने धेरैको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चीन मैत्रीपूर्ण दौड प्रतियोगिताको आज उद्घाटन गर्नुभएको छ। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बेइजिङ युनिभर्सिटी अफ स्पोर्ट्समा भएको प्रतियोगिताको उद्घाटन कार्यक्रममा भ्रमण टोलीमा रहनुभएका मन्त्रीहरू र चीनका राष्ट्रिय प्रशासन सहायक मन्त्री जाओ जिदान सहित चीनका लागि नेपाली राजदूत र नेपालका लागि चिनिया राजदूतको सहभागिता थियो। उद्घाटनअघि प्रधानमन्त्री ओलीसँग चीनका राष्ट्रिय प्रशासन सहायक मन्त्री जाओ जिदानले वार्ता गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले विभिन्न प्रकारका खेलकुदमा दुई देशबीच सहकार्य गर्न सकिने बताउँदै त्यसका लागि दुई देशका सम्बन्धित निकायलाई त्यसतर्फ अघि बढाउने बताउनुभयो। प्रतियोगितामा नेपाल र चीनका गरी 3 दर्जन बढी युवा सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कम्युनिस्ट पार्टी सीपीसी केन्द्रीय समितिको कार्यालयमा रहेको सङ्ग्रहालयको अवलोकन गर्नुभएको छ। सीपीसीको पार्टी स्कुलले आयोजना गर्ने छलफलमा सहभागी हुनुपूर्व प्रधानमन्त्री ओलीले सङ्ग्रहालयको अवलोकन गर्नुभएको हो। सङ्ग्रहालयमा चिनिया कम्युनिस्ट पार्टीको इतिहास झल्काउने विभिन्न सूचना सहितको सामग्री राखिएका छन्। अवलोकनमा प्रधानमन्त्री पत्नी राधिका शाक्यसहित भ्रमण दलमा सहभागी मन्त्रीहरू, सांसद र सरकारी उच्च अधिकारीहरूको सहभागिता थियो। सङ्ग्रहालयमा कम्युनिस्ट नेताले आफ्ना कार्यकर्तालाई कसरी अनुशासित गर्ने तथा पार्टीका बारेमा कसरी प्रशिक्षित गर्ने भन्ने कुरा झल्काइएको छ। माओका विचारलाई अगाडि बढाउने र चिनिया विचार तथा शैली सहितको समाजवादको विकास कसरी गर्ने भन्ने विषयमा पनि यस सङ्ग्रहालयले जानकारी दिन्छ। प्रधानमन्त्री ओलीले आजै चिनिया समकक्षी ली खच्याङसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। नेताहरूका बीचमा महत्त्वपूर्ण पदको भागबण्डा मिल्न नसकेपछि राष्ट्रिय जनता पार्टी नेपाल राजपाको महाधिवेशन एक वर्षपछि धकिलिएको छ। तर मधेस आन्दोलन र मधेसी नेताको चरित्रलाई नजिकबाट विश्लेषण गर्नेहरूले भने भागबण्डा नमिलेसम्म राजपाको महाधिवेशन नहुने, बरु पार्टीमा गम्भीर विभाजन आउन सक्ने दावी गर्छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेताहरूका बीचमा महत्त्वपूर्ण पदको भागबण्डा नमिलेपछि राष्ट्रिय जनता पार्टी नेपाल राजपाको महाधिवेशन एक वर्षपछि सरेको छ। गत वर्ष पार्टी एकतापछि अध्यक्ष मण्डलबाटै चल्दै आएको राजपाको भावी नेतृत्व कुन मोडेलको हुने र संसदीय दलको नेता कसले हत्याउने भन्नेमा नेताहरू बीचमै विवाद छ। जिल्ला संरचनाका विषयमा समेत नेताहरूले आजसम्म छलफल गरेका छैनन्। महाधिवेशनको मिति, महाधिवेशन पछिको नेतृत्व, प्रदेश तथा संघीय संसदमा पार्टीको भूमिका र एजेन्डाका विषयमा आजसम्म कुनै बहस नै नभएको राजपाले अन्यलकै बीच एकता महाधिवेशन आगामी वैशाख 7 देखि 9 गतेसम्म गर्ने निर्णय गरेको छ। तर मधेस मामिलाका जानकारहरू भन्छन्, यो नेता बढी कार्यकर्ता कम, नेतृत्व र कार्यदिशा शून्य हुनुको परिणाम हो। अध्यक्ष मण्डलमा रहेर रबाफपूर्ण राजनीति गरिरहेकाहरू निश्चित स्वार्थ पूरा नहुँदासम्म महाधिवेशन गराउने पक्षमा छैनन्।
अधिवेशन भयो भने अहिले चाहिँ 6 जना अध्यक्षहरू सबै ठाउँमा समूहमै जान पाउनु भएको छ। अधिवेशन भयो भने त्यो अवसर 5 जनाको गुम्छ र त्यहाँ थुप्रै यस्ता अध्यक्षजीहरू हुनुहुन्छ जो चाहिँ पार्टीभित्र वा बाहिर खासै प्रभाव गर्न सक्ने स्थितिमा हुनुहुन्न।
अध्यक्ष मण्डलबाट पार्टी सञ्चालन गर्दा सबै नेताको हैसियत र भूमिका उस्तै छ। राजनीतिक फाइदा र स्वार्थ पूरा गर्न सजिलो भइरहेकाले यो भूमिका गुमाउन कोही तयार छैनन्, किनकि महाधिवेशनपछि नेताहरूको हैसियत स्वतः तलमाथि हुन सक्छ। त्यसैले अध्यक्ष मण्डलमै महाधिवेशन सम्बन्धी मतभेद छ। यही स्वार्थ र विवादका कारण 6 जना अध्यक्ष रहेको राजपाले चुनाव सकिएको 6 महिनासम्म पनि पार्टी संसदीय दलको नेता चयन गर्न सकेको छैन। अध्यक्ष मण्डलमा रहेका सबै नेता संसदमा छन् र सबैलाई आफैलाई संसदीय दलको नेता दाबी गर्छन्। तर नेताहरूको दाबी छ, एकता महाधिवेशन गर्न र संसदीय दलको नेता चुन्न समय अभाव छ।
पार्टीको महाधिवेशन आउँदो वैशाख 7, 8, 9 गते गर्ने गरी हामीले तयारी गर्ने भनेर निर्णय गर्यौँ।
विभिन्न 6 ध्रुवमा विभक्त मधेसवादी दलहरू चुनावको मुखमा एकजुट भएपछि त्यही एकताको बलमा संघीय संसदमा राजपाले राम्रो भूमिका पाएको हो। 2 नम्बर प्रदेशमा सरकार बनाउने हैसियत पाएका राजपा नेताहरू अहिले चुनावमा उठाएको एजेन्डा, एकता घोषणा गर्दाका प्रतिबद्धता र मधेसी जनताको भावनालाई दाउमा राखेर पुनः स्वार्थको राजनीतिमा लिप्त भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपालको संविधान 2072 ले स्थानीय तह, प्रदेश र केन्द्रको क्षेत्राधिकार स्पष्ट किटानी गरेको छ। तर क्षेत्राधिकारको स्पष्ट व्याख्या नहुँदा तालुक मन्त्रालयदेखि तल्लो तहमा समेत एउटा निकायको क्षेत्रमा अर्को निकायका पदाधिकारीले हस्तक्षेप गरेको भन्ने विवाद उचालिन थालेको छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
विभिन्न मन्त्रालयका बीचमा समन्वयको अभाव, क्षेत्राधिकार विवाद र कानुनी अस्पष्टताका कारण विभिन्न मन्त्रालयका बीचमा क्षेत्राधिकार सम्बन्धी विवाद उठ्न थालेको छ। केही समय अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कृषि भूमि सुधार तथा सहकारी मन्त्रालयबीच क्षेत्राधिकारको विषयमा विवाद भयो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले मालपोत तथा नापे कार्यालयमा छड्के गरेपछि आफ्नो मन्त्रालयसँग समन्वय नगरी आफू मातहतका निकायमा अनुगमन गरेको भन्दै कृषि भूमि सुधार तथा सहकारी मन्त्री, मन्त्रालयका सचिव र अन्य उच्च अधिकारीले असन्तुष्टि जनाए। त्यस्तै गृह मन्त्रालयले निर्माण कार्यमा ढिलाइ गरिरहेका ठेकेदारमाथि कारवाही गर्न थालेपछि गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबीच क्षेत्राधिकार विवाद उठ्यो। गृहमन्त्रीले आफ्नो मन्त्रालयको क्षेत्रमा हस्तक्षेप गरेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असन्तुष्टि जनाइरहेको छ। समयमै काम नगर्ने वा तोकिएको काम अटेर गरिरहेका ठेकेदार विरुद्ध कडा रूपमा प्रस्तुत भएको गृहले जिल्ला प्रशासन कार्यालय मार्फत देशभरबाट अहिले त्यस्ता ठेकेदार कम्पनीको सूची सङ्कलन गरिरहेको छ। हुन त गृह मन्त्रालयसँग देशको आन्तरिक मामिला हेर्ने सबै प्रकारका अधिकारहरू छन्। यी पछिल्ला केही प्रतिनिधि घटना मात्र हुन्। देश सङ्घीय संरचनामा गएसँगै स्थानीय प्रदेश र केन्द्रमा कुनै न कुनै किसिमका क्षेत्राधिकार विवादका घटना घटिरहेका छन्। अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समितिको प्रतिवेदनमा सबै मन्त्रालयको कार्यक्षेत्र भने यसअघि नै तोकिएको छ।
प्रत्येक तहका सरकारको एउटा चाहिँ एकल अधिकारहरू छन्। जस्तो के सङ्घीय सरकारको 35वटा अधिकार छन्, प्रादेशिक सरकारको 21वटा अधिकार छन्, स्थानीय सरकारको 22वटा अधिकार छन्। ती एकल अधिकार हुन्। ती एकल अधिकार अन्तर्गत चाहिँ प्रत्येक तहका सरकारमा अन्तर सरकारको सम्बन्ध पनि छ र अन्तर मन्त्रालयको पनि सम्बन्ध हुन्छ। त्यही बमोजिम चाहिँ उनीहरूले आफ्ना चाहिँ ऐन बनाउनु पर्ने स्थिति छ। त्यो ऐन सबै ठाउँमा बनिसकेको अवस्था छैन।
एउटा मन्त्रालयले अर्को मन्त्रालयसँग सहकार्य र समन्वय नगरी आफूखुसी योजना सार्वजनिक र अनुगमन गर्ने होडले क्षेत्राधिकार सम्बन्धी विवाद सिर्जना भएको विज्ञहरूको बुझाइ छ। मन्त्रीहरूमा आफ्नो क्षेत्राधिकार सम्बन्धी आवश्यक ज्ञान नहुनु र केही मन्त्रालयको क्षेत्राधिकार बाजिँदा समस्या उत्पन्न भएको कानुनविदको बुझाइ छ।
शक्ति पृथक्करण र शक्ति सन्तुलनको माध्यमबाट के हेरिन्छ भन्दा एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई सहयोग गर्न सक्छ, समन्वय गर्न सक्छ र कुनै मन्त्रालयलाई अनुगमन गर्न पनि सकिन्छ, नसक्ने भन्ने होइन। यो एज ए होल केन्द्रीय सरकारको सङ्घीय सरकारमा पनि त्यो लागू हुन्छ, प्रादेशिक सरकारमा लागू हुन्छ र स्थानीय सरकारमा लागू हुन्छ। त्यसैले जुन कार्य सम्पादन नियमावली र कार्य नियमावली अनुसार जुन काम गर्नुपर्ने थियो त्यो नियमावलीलाई प्रत्येक मन्त्रीहरूले आफ्नो क्षेत्राधिकार कति हो, आफ्नो क्षेत्राधिकारभित्र के काम गर्न हुन्छ हुन्न भन्ने कुराहरू पहिलो चाहिँ अध्ययनको कमी हो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि आफ्नो क्षेत्राधिकारभित्र चाहिँ काम गरियो भने कसैले पनि हस्तक्षेप गर्न सक्दैन।
कतिपय विश्लेषकहरूले मन्त्रीहरू आफ्नो विभागीय जिम्मेवारी भन्दा बाहिर गई अन्य मन्त्रालय मातहतका निकायमा अनुगमन गर्ने निर्देशन दिने गरेको विषयलाई सस्तो लोकप्रियताको होडको रूपमा पनि औल्याएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
काठमाडौँ उपत्यकामा पिउने पानीको चरम अभाव छ। पानीको बढ्दो माग र स्रोतको सीमितताको फाइदा उठाउँदै ट्याङ्करमा पानी बेच्नेहरूले भने त्यही अभावमा खेलिरहेका छन्। ट्याङ्करले ढुवानी गर्ने पानी गुणस्तरका आधारमा वर्गीकरण पनि गरिएको छ, तर अधिकांश पानी सप्लायर्सले न गुणस्तरमा ध्यान दिएका छन्, न तोकिएको मापदण्ड अनुसारको स्टिकर नै प्रयोग गरेका छन्। कुलचन्द्र विष्टको रिपोर्ट।
काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले जारी गरेको निर्देशिका अनुसार पानी आपूर्ति गर्ने ट्याङ्करको दुवैतर्फ र पछाडिको भागमा सप्लायर्सको नाम, फोन नम्बर, प्रयोजन, अनुमति पत्र नम्बर र क्षमता उल्लेख गर्नुपर्छ। तर उपत्यकामा मासिक लाखौंको पानी कारोबार गर्ने अधिकांश ट्याङ्करले यो नियम मिचेका छन्। जताभावी फोहोर स्रोतको पानी भरेर निर्बाध बेचिरहेका छन्। उपत्यकामा बिक्री हुने ट्याङ्करको पानी भर्ने यो गोदावरीको मुख्य कुण्ड, जहाँ दिनभर नुहाउने, लुगा धुने तथा सरसफाई गर्नेको भिड लाग्छ। कुण्डको पानी बगेर बनेको लामकुण्ड, स्थानीयले लुगा धोएर बगाएको फोहोर तथा बाटोमा फालिएका फोहोर सबै सोझै त्यही कुण्डमा मिसिन्छ। तर हेर्नुहोस् त, त्यही फोहोर पानी पाइप जडान गरी सिधै ट्याङ्करमा भरिन्छ र सहरमा ल्याएर बेचिन्छ।
ट्याङ्कर सेवा सञ्चालन सम्बन्धी निर्देशिका 2073 अनुसार पिउन योग्य पानी राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 बमोजिम हुनुपर्छ। ट्याङ्करको पानीको गुणस्तर जाँच र मूल्य निर्धारणका लागि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयोजकत्वमा 4 सदस्यीय समिति क्रियाशील छ। समितिले 551वटा ट्याङ्करलाई स्टिकर बाँडेको छ, जसमा पिउन योग्य पानी बोक्ने निलो स्टिकर प्राप्त ट्याङ्करको सङ्ख्या 14 मात्र छ, जबकि उपत्यकामा करिब 600 ट्याङ्करले निर्बाध पानी बेच्दै आएका छन्। पानीको मूल्य, स्रोत र गुणस्तर निर्धारण गर्ने बोर्ड मापदण्ड विपरीतका ट्याङ्कर पहिचानमै अल्मलिएको छ।
अहिले स्टिकर मैले भने 547वटाले लगाइसक्नु भएको छ र यो जेठ मसान्तसम्म हामीले भाका दिएको थियौँ। त्यो अवधिसम्म पनि जसले आउन बाँकी छन् उनीहरूलाई अब हामी कारबाहीको दायरामा जाँदैछौँ।
ट्याङ्कर सेवाबाट काठमाडौँ उपत्यकामा सम्पूर्ण मागको 15% पानी आपूर्ति भइरहेको छ। यसबाहेक काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वितरण गरिरहेको पानीको गुणस्तरमा समेत गुनासो आइरहेको छ। तर यता काठमाडौँ महानगरको जनस्वास्थ्य महाशाखा भने ट्याङ्करले आपूर्ति गर्ने पानीको मूल्य र गुणस्तरका विषयमा अनभिज्ञ छ।
तुरुन्तै नै अब स्टेक होल्डरको एउटा मिटिङ राखेर पानीको विषयमा हामी छलफल गर्ने योजनामा चाहिँ छौँ। त्यो चाहिँ निकट भविष्यमा हामी गरिहाल्छौँ र सकेसम्म शुद्ध पानी हरेक निकायबाट सप्लाई हुनुपर्छ, पानी शुद्धिकरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो जहिले पनि हामी जोड दिन्छौँ र ती निकायहरूलाई घचघच्याउने काम चाहिँ हामी गर्छौँ।
पानी बाँच्नका लागि अति आवश्यक तत्त्व हो र यसले स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्छ। तर पनि वर्षौंदेखि आपूर्ति भइरहेको र सर्वसाधारणको घर भान्सामा पुगिरहेको त्यही पानीमा यति धेरै हेलचेक्राइ हुँदा समेत सम्बन्ध निकाय मौन बस्नु दुर्भाग्यपूर्ण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापा र राकेश बाडेका साथ कुलचन्द्र विष्ट, काठमाडौँ।
दुर्गम र विकट क्षेत्रका गर्भवती, सुत्केरी र नवजात शिशुको उपचारका लागि सरकारले एयर एम्बुलेन्स सञ्चालन गर्ने भएको छ। अप्ठ्यारोमा परेका दुर्गम विकट क्षेत्रका गरिब, विपन्न सुत्केरी, गर्भवती र नवजात शिशुलाई तत्काल उपचारका लागि एयर एम्बुलेन्स सञ्चालन गर्न लागेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले जानकारी दिनुभयो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत एयर एम्बुलेन्स सञ्चालन गर्न आगामी आर्थिक वर्षको लागि 29 करोड 57 लाख रुपैयाँ बजेट विनियोजन भइसकेको मन्त्री थापाले बताउनुभयो। मन्त्री थापाले महिलाहरूको स्वास्थ्य, शिक्षा, आय आर्जन र रोजगारीमा पहुँच वृद्धि गरी जीवनस्तर सुधार हुने गरी समृद्धिका कार्यक्रम सञ्चालन गर्न लागि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। घर भाडा सम्बन्धी मापदण्ड नबन्दा स्थानीय बजारमा समेत भाडामा मन परी भाडाकै आडमा व्यापारीको कालो बजारी मौलाउँदै। हरेक एक सेकेन्डमा एक व्यक्ति घरबार विहीन भइरहेको कहानी लाग्दो तथ्याङ्क, पुनर्वास र सामाजिक न्यायको मागसहित बर्दियाका मुक्त कमैया आन्दोलित। र सडक संरचना र चालकको लापरवाहीका कारण सवारी दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाई, सडक र ट्राफिक लाइटको व्यवस्थापन गर्न विज्ञको सुझाव। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सहरी तथा सहर उन्मुख क्षेत्रमा बढ्दो जनघनत्व व्यवस्थापन नहुँदा स्थानीय स्तरमा घर भाडामा मनोमानी बढेको छ। शिक्षा, स्वास्थ्य, अवसर र सम्भावना खोज्दै गाउँबाट सहर पसेका सर्वसाधारणसँग लमजुङका स्थानीयले मनोमानी भाडा उठाउन थालेपछि व्यवसायका लागि बसाइ सर्नेहरू समस्यामा परेका छन्। यातना, मानव अधिकार उल्लङ्घन र युद्धका कारण हरेक 2 सेकेन्डमा एक व्यक्ति घरबारविहीन हुने तथ्याङ्क संयुक्त राष्ट्र संघले सार्वजनिक गरेको छ। विश्व शरणार्थी दिवसका अवसरमा आज नेपाल स्थित शरणार्थीका लागि संयुक्त राष्ट्र संघीय उच्चायुक्तको कार्यालयले यो तथ्याङ्क सार्वजनिक गरेको हो। कार्यक्रममा संयुक्त राष्ट्र संघीय उच्चायुक्तको कार्यालयकी नेपाल प्रतिनिधि बुस्रा हाले पोटाले शरणार्थी समस्या समाधानका लागि सामूहिक प्रयत्नमा जोड दिनुभयो। नेपाल र नेपालीले शरणार्थी व्यवस्थापनका लागि देखाएको मानवता, सहानुभूति र ऐक्यबद्धताको पनि उहाँले प्रशंसा गर्नुभयो। विश्व शरणार्थी दिवसका अवसरमा राष्ट्रसंघीय उच्चायुक्तको कार्यालयले आफ्नो कामलाई सांकेतिक रूपमा प्रस्तुत गर्न काठमाडौँ स्थित ऐतिहासिक सम्पदा घण्टाघरलाई मंगलबार र बुधबार 2 दिनका लागि निलो रङमा उज्यालो बनाएको थियो। कमैया मुक्तिको 18 वर्ष बितिसक्दा पनि राज्यले माग सुनवाई नगरेको भन्दै बर्दियाका मुक्त कमैयाले पुनः आन्दोलन थालेका छन्।
सरकारले मुक्त कमैया पुनर्स्थापनाका लागि घोषणा गरेको नीति तथा कार्यक्रम कार्यान्वयनमै फितलो भएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। कमैया मुक्तिको घोषणा गरेर सरकार मौन बसेको भन्दै उनीहरूले बिहिबार बर्दिया सदरमुकाम गुलरियामा प्रदर्शन गरेका हुन्। मुक्त कमैया समाज, भूमि अधिकार समाज लगायतको आयोजनामा संगठित भएका मुक्त कमैयाले पक्की आवास निर्माणका लागि तोकेको रकम तुरुन्त वितरण गर्नुपर्ने, घर निर्माणका लागि 35 क्युफिट काठ अथवा सो बराबरको रकम उपलब्ध गराउनुपर्ने, सरकारले दिएको लाल पूर्जा बैंकिङ कारोबारका लागि मान्य हुनुपर्ने जस्ता माग उनीहरूले राखेका छन्। 12 बुँदे माग सहित आन्दोलनमा उत्रिएका उनीहरूले विगतमा भएको सम्झौता कार्यान्वयनको मागसहित प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत पठाएका छन्। मुक्त कमैयाको ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले न्यायोचित माग सम्बोधनका लागि आवश्यक पहल गर्ने र ज्ञापन पत्र प्रधानमन्त्रीको कार्यालयमा पठाउने विश्वास दिलाउनुभयो। मुक्त कमैयाले एक महिनाभित्र माग सुनवाई नभए आन्दोलनका लागि काठमाडौँ केन्द्रित हुने चेतावनी दिएका छन्। सुनसरीको इटहरीमा श्रृङ्खलाबद्ध रूपमा चोरीका घटना बढ्न थालेका छन्। इटहरी बजार र आसपासमा एक रातमा चोरले 3वटा घरमासम्म चोरी गर्न थालेपछि स्थानीयले रातभर जागरुक बस्नुपर्ने भन्दै त्रसित छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
सुनसरीको इटहरीमा दैनिक रूपमा चोरीका घटना बढ्न थालेको छ। एक महिना यता दैनिक 3वटासम्म घरमा चोरी हुन थालेपछि सर्वसाधारण असुरक्षित महसुस गर्न थालेका छन्। दैनिक जसो चोरीको घटना हुँदा पनि प्रहरीले चोरीमा संलग्नहरूलाई पक्राउ गरी सुरक्षाको प्रत्याभूति दिन नसकेको भन्दै सर्वसाधारणहरू आफै रात्रिकालीन गस्ती गर्न थालेका छन्।
राति पनि अब 12-1 बजे उठेर हेरिन्छ, खोइ गस्तीको केही चालचोल हुँदैन, पुलिसको केही चालचोल हुँदैन। यही तरिकाले जाने हो भनेदेखि हामीहरूको टोल मात्रै होइन, सबै यो इटहरीलाई नै एउटा चोरीको बिगबिगी नै बढ्छ भन्ने मलाई लाग्छ।
जेठ 28 गते राति इटहरी चोक हलगडामा एकै दिन 3वटा घरमा चोरी भएको थियो। जेठ 24 गते इटहरीकै राजस्व ढाट अगाडि र पछाडि नवदुर्गा टोलमा एकै दिन 4वटा घरमा चोरी भयो। स्थानीय शम्भु कार्कीको घरका सुन, चाँदी, ल्यापटप लगायतका सामग्री घर फोरेर चोरी भएको थियो। कार्कीको घरबाट चामल, बस्ने मुढा, दाल, साइकल पनि चोरी भएको थियो। जेठ 25 गते इटहरी 16 बालग्राम चोकबाट बुलेट बाइक चोरी भयो। जेठ 15 गते इटहरी पश्चिम लाइनको मेरो कम्युनिकेसनमा मोबाइलका सेटहरू चोरी भएको थियो। 24 घण्टा प्रहरी बस्ने इटहरीको चौरस्ता चोकदेखि 50 मिटर पश्चिममा घटना भए पनि प्रहरीले घटनामा संलग्नलाई हालसम्म पक्राउ गर्न सकेको छैन। जेठ 15 गते नै इटहरीको पश्चिम खेतीखोला छेउको पशुपति ट्रान्सपोर्टमा चोरी भयो। ट्रान्सपोर्टका सञ्चालकका अनुसार दराज फुटाएर चोरले नगद 2.5 लाख लगेको थियो। यसरी चोरीका घटना बढ्नुले सर्वसाधारण असुरक्षित महसुस गर्न थालेका हुन्।
पुलिसहरू यहाँ आएको छैन, कहिले पनि घुम्दैन। ऊ त्यहाँ सशस्त्र प्रहरी यहीँ बस्छ, यहीँ चोरी हुन्छ। अब उसको जिम्मा पर्दैन कि त्यो हामी जान्दैनौँ होइन। तर वास्तवमा यहीँ छ सशस्त्र प्रहरी अगाडि, यहाँबाट 50 मिटर माथि त्यहाँ बस्छ। अब त्यहीँ छेउमा चोरी भइरहेको।
सुरक्षा भन्ने नै हुन्छ हुन चाहिँ होइन, तर प्रहरीले त्यस्तो खालको सुरक्षा दिए जस्तो मलाई लाग्दैन। अचम्मको कुरा के छ भने त्यस्तो केही पर्यो तपाईँहरूलाई साह्रो गाह्रो पर्यो भने हामीलाई खबर गर्नु भनेर एउटा चाहिँ स्टिकर टाँसेको छ, टाँसेर मात्रै जानुभयो जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो अनुसारको खोइ सुविधा उहाँले दिन सक्नुभएको जस्तो मलाई लाग्दैन।
यता इलाका प्रहरी कार्यालय इटहरीले भने अन्य संस्थासँग समन्वय गरी चोरीका घटना न्यूनीकरणमा लाग्ने जनाएको छ।
उद्योग वाणिज्य सङ्घकोहरूसँग पनि एक लेभलको समन्वय यो बिचमा 3-4 दिनको बिचमा पनि भइराखेको छ। त्यो हिसाबले भनौँ उद्योग वाणिज्य सङ्घसँगको उसमा प्लस उपमहानगरपालिकाको हिसाबले सँग पनि समन्वय गरेर जाने हिसाबले त्यो चाहिँ हामीले अहिले एउटा टिम बनाएको छौँ। यो सिसिटिभीहरू सबै देशभरको सिसिटिभीहरूलाई चाहिँ सेन्ट्रल नेटवर्कमा चाहिँ त्यो मापदण्डको बनाउने हिसाबले चाहिँ पोलिसीहरू डेभलप भएको छ।
प्रहरीले घटना न्यून गर्ने बताइरहँदा बढेको चोरीको घटनाले प्रहरी प्रशासनलाई नै चुनौती दिएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
चितवन राष्ट्रिय निकुञ्जबाट निस्कने जनावरका कारण चितवन माडीको मध्यवर्ती क्षेत्रका स्थानीय सधैँ त्रसित बन्ने गरेका छन्। निकुञ्जका जनावरलाई मानव बस्ती जानबाट रोक्न विभिन्न कार्यक्रम र अभियान सञ्चालन गरिए पनि मानिस र वन्यजन्तु बीचको द्वन्द्व अझै कम हुन सकेको छैन। चितवनबाट कृष्ण आचार्यको रिपोर्ट।
चितवन राष्ट्रिय निकुञ्जका वन्यजन्तुका कारण निकुञ्ज आसपासका स्थानीय सधैँ त्रासमा बस्न बाध्य छन्। निकुञ्जबाट अति प्रभावित माडीको अमेलिया, धोबाहा, रतनी, सिमरा लगायतका स्थानमा जङ्गली हात्ती, गैडा, बाघ भालु लगायतका जनावरको त्रास बढ्दो छ। जङ्गली जनावरको डरका कारण माडीको अमेलिया र धोबाहा क्षेत्र त पछिल्लो समय सुनसान जस्तै देखिन्छ। घरमा बस्दा समेत वन्यजन्तुबाट सुरक्षित हुन नसकेपछि धेरै मानिस विस्थापित भइसकेका छन्।
2 महिना त हामीले धान खेतीतिर खोलाको छेउमा 20-20 जनाको ग्रुप भएर हामी कुर्न जान्छौँ हात्ती धपाउनलाई। घरमा बासै हुँदैन हाम्रो। 2 महिना हाम्रो त त्यही खोलाकै छेउमा 10-10 जनाको 20-20 जना ग्रुप भएर हामी कुर्ने गर्छौँ। त्यति कुरेनौँ भने हाम्रो धान बाली खान पाउँदैन।
चितवन, नवलपरासी, मकवानपुर र पर्सा जिल्लासम्म फैलिएको मध्यवर्ती क्षेत्रमा करिब 40,000 घरधुरी छ। यस आर्थिक वर्षको जेठसम्म जङ्गली जनावरको आक्रमणबाट 8 जनाले ज्यान गुमाइसकेका छन् भने 29 जना घाइते भएका छन्। हात्तीको आक्रमणबाट 4 जना, गैडाको आक्रमणबाट 3 जना र बाघको आक्रमणबाट 1 जनाले ज्यान गुमाएका हुन्। यस वर्ष मात्रै 1 करोड बराबरको कृषि बालीमा जङ्गली जनावरले क्षति पुर्याएको छ।
यहाँ अब खासन् उस्तै अरू अरू ठाउँमा पनि पुरै जताततै नै अब हानि नोक्सानी अब त्यो गरिरहेछ। अब त्यो पहिला चाहिँ यो तारबार हुँदाखेरि केही चाहिँ त्यो बचावट थियो। अहिले अब त्यो बाढी आएर सबै तारबार चाहिँ पुरै त्यो बाढीले त्यो लगेर अहिले जीवजन्तुहरू उसको रोकको लागि केही तारबार नै अब छैन। सबभन्दा समस्या यही हो।
मध्यवर्ती क्षेत्रमा जनावरले आक्रमण गरी मानिसको ज्यान लिई पीडित परिवारलाई राहत स्वरूप 10 लाख दिने कानुनी प्रावधान छ। घाइतेलाई उपचार गर्न रकम उपलब्ध गराउने भए पनि प्रक्रिया झन्झटिलो भएको स्थानीयको आरोप छ। निकुञ्ज आसपासका बस्ती जोगाउन निकुञ्ज किनारमा खाल्डो खनेर बनाइएका ड्याममा विद्युतीय तारबार भए पनि विभिन्न कारणले प्रभावकारी बन्न सकेको छैन। बगैदेखि रेवासम्मको 23 किलोमिटर ड्याम बनाएर विद्युतीय तारबार गर्न माडीवासीले माग गरे पनि निकुञ्जले बजेट अभाव देखाउँदै अमेलिया क्षेत्रमा केही किलोमिटर मात्रै तारबार गरेको छ। पछिल्लो समय माछा पोखरी निर्माण र माछा पोखरीको ड्याममा तारबार गरेर सोलर फेन्स समेत राखिएको छ। तर स्थानीय समितिले गर्ने कागजी कामलाई निकुञ्ज प्रशासनले पर्याप्त निगरानी नगर्दा बस्ती संरक्षणका लागि छुट्याइएको बजेट समेत पूर्ण रूपमा सदुपयोग हुन सकेको छैन।
यो मत्स्य पालनले चाहिँ के गरेको छ भने हिजो वन्यजन्तु चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्र जो चाहिँ वन्यजन्तु आएर चाहिँ आफूले लगाएको अन्नबाली खाने उठाउनै नसक्ने अवस्था थियो। यो माछा पालन पोखरी बनाउने, माछा पालन पोखरी खन्दाखेरि निस्किन्छ, त्यसले ड्याक बन्छ माथि, त्यो ड्याकमाथि सोलर फेन्स गर्ने, सोलर फेन्स गरेपछि उताबाट प्रवेश गर्ने जङ्गली हात्ती लगायतका अन्य जनावरहरू पनि छिर्न सकेन।
खेतीयोग्य जमिनमा जङ्गली जनावरको बढ्दो चहलपहल नियन्त्रण तथा नदी कटानका लागि स्थानीयले नगरपालिका, निकुञ्ज लगायतका सरकारवाला निकायमा धाए पनि प्रगति शून्य छ।
सिङ्गो चितवन राष्ट्रिय निकुञ्जकै हिसाबले माडीमा मानव तथा वन्यजन्तुको द्वन्द्व अलिक तीव्र छ र त्यो हिसाबले पनि यहाँ चाहिँ बढी चाहिँ क्षति पनि देखिन्छ। खास गरी क्षतिको हिसाबले हेर्दाखेरि चाहिँ जङ्गलको चाहिँ हात्ती, गैँडा, मृग, बँदेलहरू चाहिँ बस्तीमा आउने, यहाँको अन्नबाली क्षति गर्ने, सँगै चाहिँ यहाँको मानव घाइते र चाहिँ मृत्युको केस पनि चाहिँ रहेको छ र पशु चौपाईको पनि क्षति छ।
निकुञ्जले लगाएको विद्युतीय तारबारमा नियमित विद्युत प्रवाह नहुँदा जनावर बस्ती छिर्ने गरेका छन्। यसले निकुञ्ज आसपासका सर्वसाधारण ज्यान गुमाउन बाध्य छन् भने वर्षेनी धनजन र बालीको क्षति रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।
सडकको संरचना र चालकको लापरवाहीका कारण काठमाडौँ उपत्यका सहित मुलुकभर सवारी दुर्घटनाको संख्या बढ्दै गएको महानगरीय ट्राफिक महाशाखाले जनाएको छ। सडक व्यवस्थापनका विषयमा महाशाखाले आज काठमाडौँमा गरेको कार्यक्रममा ट्राफिक प्रहरी महाशाखा प्रमुख बसन्त पन्तले लेन अनुशासन र सडकको संरचना सुधार हुन नसक्दा ट्राफिक व्यवस्थापनमा चुनौती देखिएको बताउनुभयो। पन्तले दुर्घटना न्यूनीकरणका लागि सडक सञ्जाललाई व्यवस्थित बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। चालकको लापरवाही, तीव्र गति र अव्यवस्थित सडक पनि दुर्घटनाको कारण भएको उहाँले बताउनुभयो।
सडक अनुशासन पालना गरेको भेटिँदैन। केही व्यक्ति जानेर गरिरहेका छैनन्, केही व्यक्ति अन्जानमा गरिरहेका छैनन्। हेर्ने हो, लेन अनुशासन मात्रै पालना गर्ने हो भने पनि यो दुर्घटनाको सङ्ख्या 70% घटाउन सकिने देखिन्छ।
अहिलेसम्म बागमतीमा 10,72,856 सवारी साधन दर्ता भएको छ भने काठमाडौँ उपत्यकामा 2074 किमी सडक रहेको छ। अहिले काठमाडौँ उपत्यकामा 90% सवारी कुद्ने गरेको महाशाखाले जनाएको छ। पछिल्लो आर्थिक वर्षमा मुलुकभर भएका 9,999 दुर्घटनामध्ये 5,700 दुर्घटना काठमाडौँ उपत्यकामा नै भएका छन्। काठमाडौँ उपत्यकाभित्रका ट्राफिक बत्तीलाई व्यवस्थित गर्न काठमाडौँ र ललितपुर महानगरपालिकाले संयुक्त पहल सुरु गर्ने भएको छ। उपत्यकाको ट्राफिक बत्ती व्यवस्थापनका लागि आज ललितपुरमा आयोजित छलफलमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गीले ट्राफिक बत्तीलाई व्यवस्थित गर्न संयुक्त पहल सुरु गर्ने बताउनु भएको हो। महर्जन र खड्गीले आवश्यक परेको ठाउँमा ट्राफिक लाइट र फ्लाइओभर ब्रिजको उचित व्यवस्था गरी सवारी साधन र पैदल यात्रीलाई सुविधा दिन सक्दो प्रयास गर्ने पनि बताउनुभयो। छलफलमा यातायात तथा ट्राफिक लाइट विज्ञ डाक्टर पर्थ पराजुलीले ट्राफिक जामको समस्या र ट्राफिक लाइटको उचित व्यवस्थापन नहुँदा सडक दुर्घटना बढ्ने र पैदल यात्रुले समस्या भोग्नुपर्ने बाध्यतालाई मध्यनजर गरी यसको उचित व्यवस्था मिलाउने जिम्मा निजी संस्थालाई दिनुपर्ने सुझाव दिनुभयो।
ट्राफिक लाइट चाहिँ अहिलेको जस्तो आइसोलेटेड ट्राफिक लाइट होइन, त्यसले काम गर्दैन। एक ठाउँमा ट्राफिक लाइट बल्छ, त्यहाँ हरियो बत्ती बल्यो, अर्को ठाउँमा ट्राफिक नजिकै हुँदाखेरि त्यहाँ रातो बत्ती बल्छ। त्यहाँ चाहिँ छोडेर गएको हरियो बत्ती बलेपछि अर्को डाउन स्ट्रिममा पनि हरियो बत्ती बलेको हो, त्यो गाडी चाहिँ रोक्नु पर्दैन, डिले हुँदैन उसलाई। त्यस्तो किसिमको सिङ्क्रोनाइज अपरेसन भएको सिस्टम चाहियो।
कार्यक्रममा विज्ञहरूले बढ्दो सवारी चापलाई मध्यनजर गर्दै काठमाडौँ, भक्तपुर र ललितपुरका 35 स्थानमा ट्राफिक लाइटको व्यवस्था गर्नुपर्ने तथा विभिन्न 8 स्थानमा फ्लाइओभर ब्रिज निर्माण गर्न सुझाव दिएका थिए। भक्तपुरमा नक्सा पास गर्ने कडा मापदण्ड र बहुस्वामित्वका जग्गाको समस्याका कारण भूकम्प पीडितहरूको घर निर्माण कार्य सुस्त देखिएको छ। घर निर्माणको प्राविधिक समस्याका कारण निजी घर आवास अनुदानको दोस्रो र तेस्रो किस्ता रकम लिने भूकम्प प्रभावितहरूको संख्या समेत न्यून रहेको देखिएको हो। जिल्लामा 28,302 जना भूकम्प पीडित लाभग्राहीको सूचीमा सूचीकृत छन्, जसमध्ये 23,519 जनाले पहिलो किस्ताको रकम लिए पनि दोस्रो र तेस्रो किस्ता रकम लिनुको संख्या भने न्यून रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। जिल्लामा दोस्रो किस्ता लिनेको लागि निवेदन दिनेको संख्या 3,984 र तेस्रो किस्ता लिनेको संख्या 3,382 रहेको छ। भक्तपुर जिल्लामा 7,073 लाभग्राहीले घर निर्माण कार्य सुरु गरेका छन् भने 2,900 जनाले घर निर्माण कार्य सम्पन्न गरेका छन्। निजी आवास निर्माणको गति सुस्त भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जिल्लामा स्थानीय जनप्रतिनिधि तथा अन्य सरकारवालासँग छलफल गरेको छ। छलफलका क्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले निजी आवास निर्माणमा भूकम्प प्रभावितलाई स्थानीय तहबाट सहुलियत दिन आग्रह गर्नुभयो।
हामीले अलिकति घचघचाउन खोजिरहेको अवस्था हो यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन 2074 असोज 29 गतेदेखि लागू भएको छ, त्यसको परिच्छेद 7 मा हेर्ने हो भने नगरपालिकाहरूले नक्सै पास नगरिकन पनि घर बनाउन अनुमति दिन सक्ने अवस्था छ। त्यो नक्सा पास गर्ने भनेर त्यो लट्ठी अड्काएर गराउनु पर्ने आवश्यकता छैन।
भक्तपुरमा जग्गा विवाद, लाल पूर्जाको समस्या, दोहोरो स्वामित्व र घर नक्सा पासको मापदण्डमा कडाई जस्ता समस्याका कारण पछिल्लो किस्ताको अनुदान लिए पनि घर निर्माण गर्नेको संख्या न्यून रहेको जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख एवं जिल्ला पुनर्निर्माण सहजीकरण समितिका संयोजक नवराज गेलालले जानकारी दिनुभयो। आज जुन 21 तारिक अर्थात् विश्व योग दिवस। योगमा मस्त रहौँ, जीवनभर स्वस्थ रहौँ भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि मनाइएको छ। शिखा श्रेष्ठको रिपोर्ट।
अन्तर्राष्ट्रिय योग दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। योगाले शरीरमा स्फूर्ति ल्याउने तथा स्वस्थ रहने योगाचार्यहरू बताउँछन्। सन् 2015 देखि संयुक्त राष्ट्र संघले नै जुन 21लाई योग दिवसका रूपमा मनाउन थालेपछि पछिल्लो समय यसले व्यापकता लिएको छ। योग गरेसँगै नकारात्मक सोच र व्यवहारलाई परिवर्तन गर्न सघाउ पुगेकोले योगामा अभ्यस्त भएको योगाचार्यहरू बताउँछन्।
जब व्यक्ति सकारात्मक सोचको विकासतिर बाटोतिर लम्कन्छ, जब योग गर्छ, योग गर्ने मान्छे कहिल्यै नेगेटिभतिर जाँदैन र सधैँ सकारात्मक सोचतिर जान्छ। होइन यसलाई मैले यस्तो नराम्रो गर्नुहुन्न, होइन मैले यो राम्रो गर्नुपर्छ। कोही दुखी देख्यो भने पनि सेवा गर्न मन लाग्छ, त्यो भाव जाओस् अनि बल्ल पोजिटिभ भावले, पोजिटिभ रेजहरूले मान्छेलाई के गर्छ, एउटा छुट्टै किसिमको ऊर्जा दिन्छ। त्यो ऊर्जाले नै मान्छेमा भएका आएका विकिरणहरू पनि र नराम्रा तत्त्वहरू पनि नष्ट भएर जान्छ।
जीवनलाई आनन्दमय, सुखमय र शान्तिमय बनाउने भएकाले योगलाई अनुसरण गर्नु सम्पूर्ण मानवको हितमा रहने उनीहरू सुझाउँछन्। योग गर्नाले रोग लाग्ने सम्भावना न्यून हुने तथा लागेको रोग समेत छिट्टै निको हुने यसका अभ्यासकर्ताहरूको अनुभव छ। अझ योगाचार्यहरू त योग मानसिक र शारीरिक स्फूर्तिको परम्परागत विज्ञान भएकाले पश्चिमाहरूले पनि यसलाई अनुसरण गरेको दावी गर्दछन्।
एउटा जीवन जिउने कलाको नाम नै योग हो। यो एउटा प्राचीन संस्कृति हो। स्वस्थ रहनको लागि हामीले योग गर्नुपर्छ। सबभन्दा पहिले शारीरिक स्वस्थतामा ध्यान दिनुपर्छ, किन शरीर भनिन्छ एउटा शरीरलाई, शरीर माध्यम खलु धर्म साधन। शरीरलाई स्वस्थ राख्नु, शरीरका प्रत्येक अङ्गहरूमा सन्तुलन पैदा गर्नु नै शारीरिक योग हो।
त्यसो त योगका असीमित फाइदाहरू मात्र होइन, बिना प्रशिक्षणको योगले नकारात्मक असर समेत निम्त्याउने भएकाले सचेत रहन विशेषज्ञहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि कोरियाली युद्धका क्रममा मारिएका 200 अमेरिकी सैनिकको अवशेष उत्तर कोरियाले बुझायो। राष्ट्रपति ट्रम्पबाट अवशेष प्राप्त भएको पुष्टि। र रुसमा जारी विश्वकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा डेनमार्क र अस्ट्रेलिया बीचको खेल बराबरी। फ्रान्स र पेरु तथा अर्जेन्टिना र क्रोएसिया आजै भिड्ने।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
काङ्ग्रेस जिल्ला सभापतिको भेला पार्टीभित्रको गुटबन्दी चिर्न असफल। नियमित महाधिवेशनको प्रक्रिया थाल्न र नेतृत्व त्याग्न देउबालाई दबाव।
मन्त्रालय समायोजनपछि केन्द्र, प्रदेश तथा स्थानीय तहको क्षेत्राधिकार विवाद। एक मन्त्रीले अर्को मन्त्रीको क्षेत्रमा हस्तक्षेप गरेपछि केन्द्रमै समस्या।
घर भाडा सम्बन्धी मापदण्ड नबन्दा स्थानीय बजारमा समेत भाडामा मनपरी। भाडाकै आडमा व्यापारीको कालोबजारी मौलाउँदै।
कोरियाली युद्धका क्रममा मारिएका 200 अमेरिकी सैनिकको अवशेष उत्तर कोरियाले बुझायो। राष्ट्रपति ट्रम्पबाट अवशेष प्राप्त भएको पुष्टि।
र विश्वकप फुटबलमा आजको पहिलो खेलमा डेनमार्क र अस्ट्रेलिया बीच 1-1 गोलको बराबरी। आजै फ्रान्स र पेरु तथा अर्जेन्टिना र क्रोएसिया भिड्ने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।